जब सत्य, त्रेता, द्वापर आदि युगहरू व्यतीत हुँदै गए, सबैभन्दा पहिलो युग सत्ययुग, सत्ययुग पछि त्रेता, त्रेता पछि द्वापर, द्वापर पछि कलियुगको आगमन भयो। कलियुग आउँछ भन्ने पहिले नै सत्य, त्रेता, द्वापरको अन्तिममा आइपुग्दाखेरि कलियुगका मानवहरूका हितका लागि ऋषिमुनिहरू चिन्तित हुन थाल्नुभयो। कलियुगमा मान्छेहरूको आयु थोरै हुन्छ, सद्धर्म, सत्कर्म, सत्मार्गलाई त्याग्नेछन्, अशुभ कर्ममा लाग्नेछन्, अनि कलिको प्रभाव बढ्दै जानेछ। त्यस बेलामा तिनीहरूको हित कसरी होला भनेर ऋषिमुनिहरूले चिन्तन गर्न थाल्नुभयो। लोक कल्याणको चिन्तन हेर्नुहोस् त, हामी आफ्नो चिन्तन गर्छौँ, जगतमा असल मान्छेहरू, असल पुरुषहरू के गर्छन्? लोक कल्याणको चिन्तन गर्छन्। हाम्रो चन्द्रकान्तजीलाई पनि लोक कल्याणको इच्छा जाग्यो। हेर्नुहोस् त, आज यो भूमि पहिले कस्तो थियो, पहिले पनि आएका हौँ हामी, पहिले कस्तो थियो, अहिले कस्तो भइसक्यो। यहाँ विभिन्न क्षेत्रका जनसमुदायहरू आउने, टाढा टाढाको व्यक्तिहरू दर्शनका लागि सहभागी हुने यस्तो प्रकारको वातावरण सृजना भयो। भगवान साक्षात देवादिदेव महादेव शिव स्वयं विराजमान आएर बसिसक्नु भएको छ। प्राण प्रतिष्ठा सम्पन्न भइसकेको छ। परमात्माका अङ्ग प्रत्यङ्गहरू यी दिव्य स्वरूपमा आएर विराजमान भइसकेका छन्। त्यही भएर अझ यहाँ दिन प्रतिदिन जब साधना वृद्धि हुँदै जान्छ, यहाँ आइपुग्दा छुट्टै आनन्द, छुट्टै शक्ति, छुट्टै हामीभित्र एउटा ऊर्जा प्राप्ति हुँदै जानेछ। यो कल्पना अघि अघि ऋषिमुनिहरूले गरे झैँ अहिले हामीहरूका लागि एउटा ऋषिका रूपमा चन्द्रकान्तजी निक्लनुभयो, होइन? उहाँलाई पनि कसैले बीजारोपण गर्यो होला या उहाँलाई हजुरले आँट्नुहोस् हामी साथ दिन्छौँ भन्नुभयो होला। धेरै ऋषि रूपी विचार भएका मनुष्यहरूको सत्सङ्कल्पले आज यो अवस्थामा हामी पुगेका छौँ। त्यस्तै कलियुगका मानवको हितका लागि 88,000 ऋषिमुनिहरूलाई पनि एउटा इच्छा जागृत भयो। ओहो, ती सबै मानवहरूका हितका लागि हामीले के उपाय लगाउने होला त? कलियुग आउनेछ, कलियुगमा मानवहरू दुराचारी हुनेछन्, पापाचारी हुनेछन्, असत् कर्ममा लाग्नेछन्, अशुभ मार्गलाई अपनाउनेछन्, सत्कर्मलाई परित्याग गर्नेछन्, सदैव अशुभ कर्ममा लाग्नेछन्। तिनीहरूका हितका लागि केही न केही उपाय गर्नुपर्दछ भनेर सारा ऋषिमुनिहरू कहाँ पुग्नु भएछ भनेर प्रयागराज नामको तीर्थ इलाहाबादमा पुगिबक्सनुभयो। प्रयागराज तीर्थमा पुग्नुभयो, जहाँ पुगेर गङ्गाजीका तटमा सङ्गम स्थलमा पुगेर परमात्माका गुणानुवादहरू गाउन थाल्नुभयो। अनि सारा ऋषिमुनिहरूलाई एउटा जिज्ञासा जागृत भयो। अनि उनी ऋषिमुनिहरूका माझमा पुराणका प्रकाण्ड विद्वान सुतजीको आगमन भयो। सुतजीलाई देखेर सबैले स्वागत गरे, सत्कार गरे, नमन गरे, ढोकभेट अर्पण गरे। अनि सबैको आगमन पश्चात सबै ऋषिमुनिहरूले एकै स्वरमा निवेदन गरेर सबैका माझबाट सुतजीलाई मुख्य पात्रका रूपमा स्थापित गरे। अनि शौनकादि ऋषिमुनिहरूले सुतजीका साथमा निवेदन गरे, हे प्रभु, हजुर प्रकाण्ड विद्वान हुनुहुन्छ, विभिन्न प्रकारका पुराणका ज्ञाता हुनुहुन्छ, हजुर सुयोग्य मार्ग सत्मार्ग प्रदान गर्न सक्ने सामर्थ्यवान हुनुहुन्छ। कलियुग नजिकै आउँदैछ, त्यो कलिबाट बच्नका लागि हामीले कस्तो प्रकारको उपाय गरौँ, त्यो विधिका साथमा हामीहरूलाई सत्मार्ग प्रदान गरी बक्सोस् भनेर विभिन्न प्रकारका मार्गहरूको खोजी ऋषिमुनिहरूले सारा आज सबैको प्रतिनिधित्व गर्दै शौनकजीले सुतजीका निकटमा निवेदन गर्न थालिबक्सनुभयो। प्रभु सुतजीले तिनी सारा ऋषिमुनिहरूका मन अनि वचनका सारा इच्छा भावहरूलाई बुझेर विभिन्न प्रकारका सत्मार्गहरू प्रदान गराउनुभयो। किनकि सारा ऋषिमुनिहरू यज्ञ यज्ञादिमा जुटिरहनु भएको थियो, स्वाहा स्वधा यज्ञ यज्ञादि अनुष्ठान चलाइरहनु भएको थियो। हजारौं वर्षसम्म पनि नसकिनेवाला त्यस्तो यज्ञको आयोजन गर्नुभएको थियो। के का लागि? लोक कल्याणका लागि, सबैको हितका लागि। हाम्रो यज्ञ त केवल 12 दिनको छ, तर हजारौं वर्ष नसकिनेवाला यज्ञ यज्ञादि ऋषिमुनिहरूले आयोजन गर्नुभएको थियो लोक कल्याणका लागि। सबैको कल्याण होस्, सबैको हित होस्, यो भावका साथमा। फेरि हामीलाई हाम्रा वेद उपनिषद पुराणहरूले पनि त्यही मार्ग अङ्कित गरिरहेका छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तो मा कस्य दुःख भाग भवे। सबैको भलो होस्, सबैको कल्याण होस्, सबै निर्भयतापूर्वक बाँच्न पाउन्, रमाउन पाउन्, हैन?
त्यस्तो भाव हामीहरूलाई हाम्रा वेद उपनिषद पुराणहरूले जागृत गराइरहेका छन्। सबैको कल्याण हुने भाव, सबै निर्भयतापूर्वक बाँच्न पाउने भाव, सबैको कल्याण हो, सबै रम्न सकुन्, यो भाव हामीलाई जगाइदिएका छन्। तर हामी अहिले वेद उपनिषद पुराण इतरका मार्गमा चल्न थाल्यौँ। मेरो मात्र कल्याण होस्, मेरो मात्र राम्रो होस्, मेरो मात्र भलो होस्, अनि सुख सुविधा आनन्द भोग मलाई मात्र प्राप्ति होस्, यस्तो प्रकारको भाव हामीहरूमा जाग्न थाल्यो। के को प्रभाव हो यो भन्दा कलीको प्रभाव हो। कलीका प्रभावले गर्दा हामीभित्र यी वैर भावहरू जागृत भइरहेका छन्, नराम्रा भावहरू फस्टाइरहेका छन्, मौलाइरहेका छन्। त्यसलाई पर पन्छाउनका लागि मार्ग के छ? केवल परमात्माको नाम नै हो। कलीबाट बच्ने उपाय भनेको के हो त भन्दा सद्धर्म, सत्कर्म अनि नाम सङ्कीर्तन, शुभ कर्म, यसमा तल्लीन हुनु हो। जसले परमात्मालाई भज्दछ, परमात्माका गुणानुवादहरू गाउँदछ, परमात्माको चिन्तन गर्दछ, भगवानलाई याद गरिराख्दछ, सत्कर्ममै तल्लीन हुँदछ। जब यसो कर्म, यी कर्महरूलाई धारण गर्दै गयो भने कलीले हामीलाई स्पर्श गर्न पनि सक्दैन। त्यही भएर कलीबाट मुक्त हुनका लागि पनि यी विधिहरूलाई अपनाइरहनु पर्दछ। ठाउँ ठाउँमा यज्ञ आदि चलिरहनु पर्दछ, सत्सङ्गहरू चलिरहनु पर्दछ, हरि सङ्कीर्तनहरू गान भइरहनु पर्दछ, भगवानका गुण गाथाहरू गाइरहनु पर्दछ अनि सुनिरहनु पर्दछ, जसले गर्दा हामीलाई कलीको प्रभाव अधिकतम न्यून हुने गर्दछ। यदि यी चिजहरूमा हामी रम्न सकेनौँ भने कलीको प्रभाव अत्याधिक हुन्छ अनि हामीभित्र लोभ लालसाहरू वृद्धि हुँदै जान थाल्दछन्। अभिमान, घमण्ड, अहङ्कार यी चिजहरूले हामीलाई घेर्न थाल्दछ। त्यसपछि हामीभित्र म पाई भाव जागृत हुन्छ, म जस्तो को छ र मैले नगरे केही हुँदैन भन्ने खालका भावहरू जागृत हुन थाल्दछन्। पक्कै हो, कोही लाग्दाखेरि सम्भव हुन्छ, तर त्यो काम मैले मात्र गरेँ भन्ने खालको भाव कहिले पनि गर्न हुँदैन। त्यस खालको भाव हामीमा हुँदै हुनु हुँदैन। यो कलीका प्रभावले हामीभित्र त्यो भाव जागृत गराइरहेको हुन्छ। म खाउँ मैला सुख शयल बामो जमा गरो, महासोमै नाचो अरु सब मरुन दुर्बलहरू। भने दारहा धस्ने अबुज सठ देखी छक परे, सीता खितका छोडी अभय सीता हाँस्यो मरी मरी। यदि हामीमा यी नराम्रा विकारहरू फस्टाउँदै जान थाले भने एक दिन मृत्युका मुखमा त पर्नै पर्छ। काललाई त यहाँ कसैले विजय प्राप्त गरेको छैन। यो मृत्युलोक नै हो। यहाँ आएपछि भगवान रामलाई पनि जानु पर्यो, कृष्णलाई जानु पर्यो भने हामी मानव नै त हौँ। हामी पनि एक दिन कालका बसमा पर्नै पर्छ। मरेर जानै छ भने अभिमान किन गर्नु? त्यही भएर अभिमानलाई पर पन्छाउनु। त्यो पर पन्छाउनका लागि त्यसै अभिमान हामीबाट अलगिने होइन, त्यसका लागि राम्रो काम गरिरहनु पर्दछ। सत्कर्म जति धेरै गरिन्छ त्यति नै हामीभित्र रहेका विकारहरू हट्दै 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 जान्छन्। राम्रो काम जति धेरै गर्दै जान्छौँ नराम्रा कर्महरू हामीभित्रबाट आफै हट्दै जाने हुन्। हटाएर हट्ने होइन। आजदेखि म रिसाउँदिनँ, लोभ गर्दिनँ, लालसा गर्दिनँ, म पाइ गर्दिनँ भनेर हुनेवाला छैन। त्यसका लागि त राम्रा काम थपिरहनु पर्छ। राम्रा काम जति धेरै थपिन्छ त्यसपछि नराम्रो काम आफै हट्दै जान्छ। जसुकैले जे भनुन्, गाली गरून्, त्यसलाई सुन्ने अनि अर्को कानले उडाइदिने, यो भाव हामीभित्र जाग्छ यदि राम्रा काम गर्दै गयौँ भने। सत्कर्मको प्रभाव त्यही नै हो। कसैले बधाई दियो, स्याबासी दियो भने पनि फुरुक्क हुन मन लाग्दैन, यो सत्कर्मको प्रभाव हो। त्यही भएर ती सबै चिज नराम्रा विकारबाट पर आफूलाई राख्नका लागि सत्कर्म गरिरहनुपर्छ। सत्कर्मको प्रभावले नै हामीलाई यी सबै चिज प्राप्त गराइरहेको हुन्छ। त्यही भावलाई उदय गराउन आज सत्य त्रेता द्वापरादि युगहरूबाट अगाडि बढ्दै जाँदा कलियुग आउँदैछ भनेर कलिका प्रवेश सँगसँगै ऋषिमुनिहरूले सुयोग्य मार्गलाई अपनाउन आज गङ्गाजीको तटमा पुगेर यज्ञ आदि अनुष्ठानहरूलाई चलाइरहनु भएको थियो। स्वाहा स्वधाका साथमा विभिन्न विधिहरू अगाडि बढिरहेका थिए। ऋषिको आगमन भयो। सुतजीलाई देखेर स्वागत सत्कार गरे, अग्लो आसन प्रदान गरे। कलिबाट बच्ने योग्य उपायको खोजी गर्दै सत्मार्गका निमित्त मार्ग प्रदान गर्दै हुनुहुन्छ भन्ने कथा। नारायण हरि हरि।